नमस्कार प्रिय श्रोता, हामीले अघिल्लो भागमा करोडौँ कस्तुरीको पहिलो अध्याय र दोस्रो अध्यायको केही अंश सुनेका थियौँ। आजको यस भागमा हामी दोस्रो अध्यायको बाँकी अंश पढ्दैछौँ। ध्यान दिएर सुनिदिनुहोस्। शीर्षक: स्कुल र कलेज नभएको संसार। स्कुल छुट्टी भएर घर फर्कदा त बा रिसले आगो भएर बस्नुभएको रहेछ। त्यसैले बासँग म आगोसँग भन्दा पनि बढी डराएँ। थाहा छैन बा भित्रको आगोले म भित्रको काँचो कुरा पाक्ने हो या जलेर खरानी हुने हो। कोठाभित्र के छिर्न लागेको थिएँ, बा बाघ जे गर्जनु भयो, यहाँ। बाको गर्जाइले नै थाहा पाए आज मेरा लागि ठुलै सजायको तयारी भएको छ। तर कुन अपराधका लागि हो थाहा थिएन। मैले आफ्ना ताजा गल्ती र अपराधहरू सम्झिन खोजेँ। पक्कै पनि पढाइ छोडेर पौडी खेल्न गएको कुरा रामजी सरले बालाई भनिदिएको हुनुपर्छ। म यसै उभिरहेँ। बाले हकार्दै फेरि बोलाउनु भयो, यहाँ भनेको सुनिनस्? म स्कुल ड्रेस पनि नफुकाली बाको अगाडि उभिएँ। बाले मलाई दाहिने हातले मेरो देब्रे गालामा झ्याम्म एक झापड हान्नुभयो। मैले कुकुर भुकेर पाएको प्रशंसा पत्र आफ्नो पछाडिबाट झिक्नुभयो र मलाई देखाउँदै कुर्लिनुभयो, यो के हो? म केही बोलिनँ। बोल्नुपर्ने जति कुरा त्यही प्रशंसा पत्रले नै बोलेको थियो। प्रशंसा नै नगरे पनि बाले यति साह्रो गर्नुहोला जस्तो लागेको थिएन। बा फेरि गर्जनुभयो, यो के हो भनेको सुनिनस्? मलाई गल्ती गरिरहेको छु भन्ने कुराको महसुस भएको थिएन। त्यसैले अलि आत्मबल सँगालेर भने, आफै पढ्नु न, अझ मुखमुखै लाग्छस् कुकुर। यसपटक बाले देब्रे हातले मेरो दाहिने गालामा हान्नुभयो। बाका आँखाबाट रिसले आगो निस्किरहेको थियो, मेरा आँखाबाट पीडाको पानी। बाले प्रशंसापत्र मलाई दिँदै भन्नुभयो, यो पढेर सुन मलाई। ओठ मात्र होइन, मेरो सम्पूर्ण तनमन नै थर्र काँपे। बा झन् झङ्गिनुभयो, पढ भनेको सुनिनस्, नत्र रातभरि यही धुरी खाँबोमा बाँधेर राख्छु तँलाई। मैले बाध्य भएर काम्दै दुई कक्षाको विद्यार्थीले चाहिँ अर्किँदै अर्किँदै पढेँ। एकलव्य नाटकमा अत्यन्त राम्रोसँग कुकुर भुकेकाले हरिवंश आचार्यलाई उज्जवल भविष्यको शुभकामनासहित यो प्रशंसापत्र प्रदान गरिएको छ। बा फेरि गर्जनुभयो, हुँदा हुँदा त अब कुकुर भुक्दै हिँड्ने भइस होइन? यस्तै भइस भने त डाक्टर होइन, कुकुर हुन्छस् कुकुर। जा गल्लीको गु खा मुर्दार। त्यसपछि अलि बिस्तारै तर ढुङ्गा पिने जस्तो कर्कश आवाजमा भन्नुभयो, कुकुर भइस, अब बिरालो पनि भ अनि मुसा भ। मैले कसरी मुख देखाएर हिँड्नु समाजमा? त भित्र पशु रहेछ। बाहिरबाट हेर्दा स्वरूप मात्र मान्छेको। अरूका छोराले कक्षामा पहिला दोस्रा भएर प्रशंसापत्र ल्याउँछन्, आफ्नो छोराले भने कुकुर भुकेर प्रशंसापत्र ल्याउँछ। अरूका छोराहरू पढेर मानवबाट महामानव हुन्छन्, आफ्नो छोरो भने मानवबाट पशु, पशुबाट महापशु हुन्छ। गाली गर्दा गर्दै बाका आँखा आँसुले पो भरिए। बाका आँखामा आँसु देखेर यतिन्जेल बासँग उठेको रिस बाकै आँसुले निभाइदियो। आमा पनि आउनुभयो। आमाले बाकै कुरालाई भरण पोषण गर्दै तर मायाले मलाई सम्झाउनु भयो। मैले कति पटक भने घरमै बस बाबु भनेर, तँलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, कस्तो किताब पढ्न मनपर्छ भन्न, हामी जे भन्यो त्यही पुर्याउँछौँ। आफूलाई यसरी पढ भन्ने कोही भएनन्। यी अहिले कालो अक्षर भैँसी बराबर भएको छ। बुढेसकालमा पाएको एउटो छोरो, तँलाई हामी जग्गा बेचेर भए पनि पढाउँछौँ। गामका ती आवारा केटाहरूसँग नहिँड भनेर मैले कतिपटक भने तँलाई। भनेको मानेको भए यस्तो हुन्थ्यो? तनै त होस् हाम्रो बुढेसकालको सहारा। यस्ता पाराले पछि कसरी पाल्छस् हामीलाई? दिदी र बहिनी पनि सँगै थिए। उनीहरू केही बोलेनन् तर चिन्तित देखिए। आमाले दिदी र बहिनीलाई देखाएर भन्नुभयो, बिहे भएपछि उनीहरू आफ्नो घर गइहाल्छन्, सबै थोक भन्नु नै तै त होस्, अरू दाजुभाइ छैनन्। मुखले त केही भन्न सकिनँ, तर मनमा नै भनिरहे, ए बा आमा, मलाई तपाईँहरूको केही चाहिन्न, तर पढ पढ भनेर मलाई यातना नदिनुहोस्। मलाई पढ्नै मन लाग्दैन, किनभने मलाई पढ्नै आउँदैन। मलाई पढेर ठुलो मान्छे हुन मन छैन। बरु मलाई कुकुर बिरालो नै हुन दिनुहोस्, चरा नै हुन दिनुहोस्, तर पढ पढ भनेर यातना नदिनुहोस्। मभन्दा त ती पशुपक्षी नै खुसी छन्। बरु कमसेकम तिनका बाआमाले आफ्ना सन्तानलाई पढ पढ त भन्दैनन्। चराका बाआमाले आफ्ना सन्तानलाई उड्न सक्ने बनाउँछन् अनि छोडिदिन्छन्। चराहरूले नपढे पनि उड्न जानेकै छन्, गुण बनाउन र चारा खोज्न जानेकै छन्, आकाश छुन पनि सकेकै छन्। ए बा, ए आमा, म पनि अब आफ्नै उड्न सक्ने भइसकेको छु।
मलाई मेरै संसारमा उड्न दिनुहोस्। तपाईँहरूको र मेरो घर एउटै भए पनि हाम्रो संसार फरक फरक छ। घरभन्दा संसार धेरै ठुलो हुन्छ। संसार त धरतीभन्दा पनि विशाल हुन्छ। म त्यही विशाल संसारमा रम्न चाहन्छु। मेरो मनको आवाज मैले बाहेक कसैले सुनेनन्। बाले त झन् सुन्ने कुरै भएन। बरु पिँढीमा बसेर प्रेमपूर्वक मतिर हेरिरहेको पाङ्ग्रे कुकुरले सुन्यो होला। भोलिपल्ट बिहान शान्त भएर बाले सम्झाउनु भयो, हेर, आफूले जेका बारेमा चिन्तन मनन गरियो त्यस्तै भइन्छ। पशु कराउँदै हिँडेपछि आफूमा पनि तिनको गुण बिस्तारै बिस्तारै सर्दै जान्छ। मान्छे कम र पशु बढी हुँदै गइन्छ। त्यही अनुसारको पशुवत कुबुद्धि आउँछ। बाले दराजबाट गीताको किताब झिकेर मेरो अगाडि राख्नुभयो र भन्नुभयो, गीताको पुस्तक छोएर कसम खा, अबदेखि म कहिल्यै पशुपक्षी कराउँदै हिँड्दिनँ, कसैको क्यारिकेचर पनि गर्दिनँ। खुरुखुरु स्कुल जान्छु, स्कुल पढेर खुरुखुरु घर फर्किन्छु र फेरि पढ्न बस्छु। मैले मनमा नै कसम खान मानिनँ, तर नमानिकन सुख पनि थिएन। यो नियम पालना गर्न सक्दिनँ भन्ने मलाई थाहा थियो, तर पनि तत्कालको वातावरणलाई शान्त बनाउन र बाको अहमलाई क्षणिक रूपमै भए पनि सन्तुष्ट पार्न मैले हुन्छ भनेर टाउको हल्लाएँ र कसम खाएँ। मलाई भने मन्त्रीहरूले शपथ खाए जस्तै लाग्यो। जसरी उनीहरूले पनि शपथ खान्छन् र आफ्नो शपथलाई सजिलै तोड्छन्, म पनि आफ्नो शपथ सजिलै तोड्छु। तर हाम्रो शपथ तोड्ने प्रयोजनमा कति धेरै फरक। त्यसपछि बाले मेरा लागि प्रत्येक दिन गर्ने कामको योजना बनाइदिनु भयो। बिहान 5 बजे उठ्ने, हातमुख धुने र देवी सरस्वतीलाई पूजा गरेर बिहान 6 बजेबाट पढ्न बस्ने। पढ्न बस्दा ओछ्यानमा बसेर होइन, गुन्द्रिया काम्लोमा बसेर पढ्ने। पढ्दा पढ्दै 7 बजेतिर आमाले कोठामै चिया ल्याइदिनुहुन्छ। चिया खाँदै गर्दा पनि अघि पढेको कुरा सम्झेर बस्ने। आमाले ठिक 9 बजे खाना खान बोलाउनुहुन्छ। बडो अनुशासित भएर खाना खाएर ठिक समयमा स्कुल पुग्ने। स्कुलमा पहिलो बेन्चमा हल्ला नगरी बस्ने। शिक्षकहरूले भनेका एक एक कुरा याद गर्ने, याद गर्न गाह्रो कुरा कापीमा टिप्ने, नबुझेको कुरा तत्काल सोध्ने। खाली समयमा साथीहरूसँग खेलेर होइन, यतिन्जेल पढाएको पाठ सम्झेर बस्ने। स्कुलबाट हिँडेर घर फर्कन आधा घन्टा लाग्छ। ठिक 4:30 बजे घर आइपुग्ने। स्कुल ड्रेस खोलेर आमाले दिएको खाजा खाने र गृह कार्य गर्न बस्ने। गृह कार्य सकेपछि मात्र पढ्न थाल्ने। भोलिपल्ट शिक्षकले पढाउने पाठ अघिल्लो दिनमै पढ्ने। राति 10 देखि 11 बजे भित्रमा सुत्ने। नराम्रो कुरा नसोच्ने, किनभने नराम्रो कुरा सोच्यो भने सपना पनि नराम्रो देखिन्छ। सपना नराम्रो देखिए विपना पनि नराम्रो हुन्छ। बाले राम्रा अक्षरले मैले पालना गर्नुपर्ने नियम नेपाली कागजमा लेखिदिनु भयो। बाँसको कलमले लेखे जस्ता बाका अक्षर असाध्यै मन परे, तर ती अक्षरले निर्माण गरेको अर्थ र भाव पटक्कै मन परेन। मन नपरे पनि शपथ पत्रको पुछारमा मैले हस्ताक्षर गर्नु पर्यो। तर मैले हस्ताक्षर गर्दा आफ्नो नाम लेखिनँ, बाकै नाम लेखिदिएँ, बाले नबुझ्ने अङ्ग्रेजी अक्षरमा। एउटा प्रश्न भने मनमा आइरह्यो, उत्तर भने पत्ता लगाउन सकिनँ। बाआमाले आफूबाट भन्दा मबाट यति धेरै आशा किन गर्नुभएको होला? कहिलेकाहीँ त लाग्थ्यो बरु म उहिल्यै राणा शासनमा जन्मेको भए हुने। कमसेकम त्यो बेलामा कतै स्कुल र कलेज त थिएनन् अनि पढ्नु नै पर्थेन। साँच्चै स्कुल र कलेज नभएको भए संसार कस्तो हुँदो हो? यदि त्यस्तो संसार हुँदो त सबैभन्दा सुखी मान्छे म नै हुने थिएँ, जसरी सुखी छन् पशुपक्षी र रुखहरू। शीर्षक पहिलो लहर। शुक्रबारको दिन स्कुल 1 बजे छुट्टी भयो। छुट्टी भएर भन्दा पनि बिहेमा जान पाउने भएँ भनेर खुसी थिएँ। हतार हतार घर आएँ। भोलिपल्ट मितबाको छोराको बिहे थियो। मित दाईले त मलाई अघिल्लो दिन आऊ है भाइ भनेका थिए। पढाइ बिग्रिन्छ भनेर बाआमाले अघिल्लो दिन जान दिनु भएन। स्कुलबाट फर्कदा घरमा बाआमा हुनुहुन्थेन, तर ढोका खुलै थियो। त्यसैले टाढा जानुभएको छैन भन्ने लाग्यो। कोठामा गएर सरासर लुगा खोले र बिहेमा जान नयाँ लुगा लगाएँ। मनमा अचानक कुबुद्धि पलायो। छतमा गएर 3 पटक कुखुराको भाले बासे, 3 पटक कुकुर भुके। कुकुर भुक्ता भुक्दै परबाट बा आइरहनु भएको देखेँ। एकाएक म बिरालो कराएँ। बा अझै नजिक आइपुग्दा डरले म मुसा कराएँ, त्यसपछि चुपचाप कराएँ। डरले म हतार हतार तल ओर्लिएँ र झ्यालबाट चियाएर बालाई हेरेँ। परबाट आउने त्यो मान्छे त अरूकै बाप रहेछन्। त्यसपछि म ढुक्क भएर फुर्किँदै फेरि छतमा गएँ र निर्धक्क कुकुर भुक्न थाले। विभिन्न पशुपक्षीको आवाज कराउन थाले। पुलिसले चोर समाएझैँ पछाडिबाट कसैले मेरो पाखुरा च्याप्प समायो। मेरो त सातो पुत्लो उड्यो। यसो पछाडि फर्केर हेरेको त सुकेको खर्जे खङ्ग्रङ्गै भए। पुलिस होइन, बा हुनुहुँदो रहेछ। मैले बाको अगाडि गीताको पुस्तक छोएर खाएको शपथ तोडेको थिएँ। अचानक बाको उपस्थितिले मलाई सबैभन्दा पहिला शपथ तोडेको याद आयो। मैले डरले काँप्दै बाको पाउ समाएर माफी मागे। बा, भुल भयो, अबदेखि यस्तो गर्दिनँ। बाको अनुहारको भावभङ्गीबाटै बुझिन्थ्यो बाले मेरो कुरा पत्याउनु भएको छैन। मैले तत्काल मुक्ति पाउनका लागि मात्र माफी मागेको हुँ। तर बाले मुखले केही बोल्नु भएन, नबोली मुरमुरिनु भयो। बाले मेरो पाखुरामा समाउनु भएको तरिकाबाट नै मैले बुझेँ उहाँ मसँग कति धेरै मुरमुरिनु भएको छ। बासँग अझै बल हुन्थ्यो भने त्यसरी समाउँदा मेरो देब्रे पाखुरा कच्याककुचुक हुने थियो होला। मेरो पाखुरामा उसरी नै च्याप्प समाएर बाले छतबाट तल ओह्राल्नुभयो। कोठाको ढोकामा पुर्याएर मलाई कोठाभित्र धकेलिदिनु भयो र बाहिरबाट चुकुल लगाइदिनु भयो। बाख्रा खोरमा थुनिए झैँ म कोठामा थुनिएँ। घरमा एउटा कोपरा थियो। बा आफैले ल्याएर मेरो खाटमुनि कोपरा राखिदिनु भयो। एकछिनपछि आमाले मेरा लागि खानेकुरा तयार गरेर कोठामै ल्याइदिनु भयो। म त स्तब्ध भएँ, यो सब के भइरहेछ? बाले मेरो कोठामा बाहिरबाट चाबी पनि लगाइदिनु भयो। त्यसपछि मूल ढोका बन्द गरेर बा आमा आँगनमा निस्कनुभयो। बा सँगसँगै दिदी र बहिनी पनि निस्किए। बाले झ्यालमा आएर जेलरले अपराधीलाई चाहिँ हप्काउनु भयो, तँलाई जति भने पनि नलाग्ने। चाहिन्जो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा बरु ढुङ्ग्रो आफै बाङ्गिएला, तर पुच्छर कहिल्यै सिधा हुँदैन। त कुकुरको पुच्छर नै रहेछस् कुकुर, कहिल्यै सिधा हुँदैन भन्ने जान्दा जान्दै बाले कुकुरको पुच्छरलाई किन ढुङ्ग्रामा राखिरहनु भएको होला? आमाले अलि नरम भएर भन्नुभयो, मैले कति भने? आमाले भनेको मान्या भए यस्तो हुन्थ्यो आज? हामी भोलि बिहानै आउँछौँ, ल खुरुखुरु पढेर बस, अब खानेकुरा कोठामा छ, भोक लाग्या बेलामा खास्। यो घटनाले दिदी र बहिनी पनि दुखी भएका थिए। सायद उनीहरू बासँग र मसँग आधा आधा दुखी भएका थिए। जाने बेला बहिनीले आँखाभरि आँसु पारेर मलाई हेर्दै थिए। मेरा आँखाबाट भने आँसु सँगसँगै रिस र आक्रोश पनि पोखिँदै थियो। यसरी थुनिँदा तत्काल मनमा दुई विचार आए। पहिलो हो, यस्तो जाबो जिन्दगी बाँच्नुभन्दा त बरु मर्नु नै जाति। म यही कोठामा मरिदिन्छु, बाआमालाई पनि सुख, मलाई पनि सुख। पढ्नभन्दा त बरु मर्नै सजिलो हुन्छ होला। दोस्रो हो, कुनै उपाय लगाएर कोठाबाट बाहिरिने र घर छोडेर टाढा कतै जाने। बरु भुस्या कुकुर चाहिँ जिन्दगी बाँच्ने। कुकुर त बाँचेको छ भने म कसो बाँच्न नसकुला। मन एकदम अशान्त भयो। आँधीबेहरी, भुमरी, बाढी पहिरो जे जे आउनु पर्ने हो सब थोक आयो। मनको यो प्रकोपमा परेर सायद मेरा थुप्रै संवेदनाहरूको मृत्यु हुँदै थियो र जन्म पनि। मन यति धेरै अशान्त भएको थियो कि अब फेरि कसरी शान्त होला र जस्तो लागिरहेको थियो। यसरी नै अशान्त भइरहने हो भने भोलि बिहानसम्ममा त म कहिल्यै अशान्त नहुने गरी शान्त हुन्छु होला जस्तो लाग्यो। तनावले व्याकुल भएँ। के गरौँ कसो गरौँ भयो। अचानक मनमा बाको भेष धारण गरेर बासँग संवाद गर्न मन लाग्यो। म बन्दी भएकाले बाको लुगा त थिएनन् कोठामा, एउटा टोपी र दौरा बाहेक। त्यहीँ लगाए। कालो मसीले बाको जस्तै जुङ्गा बनाए र कल्पनापुरमा पुगेर बासँग यसरी संवाद गर्न थाले। जे कुराको चिन्तन मनन गर्यो त्यस्तै भइन्छ। चाहिन्जो पशुको चिन्तन मनन गर्यो भने पशु जस्तै भइन्छ। त्यसैले पशुपक्षीको चिन्तन मनन र क्यारिकेचर गर्न छोड्दे केटा। जेको चिन्तन मनन गर्यो त्यस्तै भइने भए त संसारका ठुला ठुला वनस्पति शास्त्री वैज्ञानिकहरू रुख बिरुवा जस्तै हुनुपर्ने, ठुला ठुला जीवनशास्त्री वैज्ञानिकहरू पशुपक्षी जस्तै हुनुपर्ने, किन नभएका त? त्यसैले म त छोड्दिनँ बा, किनभने पशुपक्षीले मान्छेको चिन्तन मनन र क्यारिकेचर गर्न सक्दैनन्। म मान्छे हुँ, त्यसैले गर्छु। पढाइ जस्तो ठुलो कुरा केही छैन संसारमा। नीतिशास्त्रमा भनिएको छ, विद्वत्त च निप्रत्व च नैव तुल्यम कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। अर्थात् विद्वत्व र राजत्व कहिल्यै पनि समान हुन सक्दैनन्। चाहिन्जो राजा स्वदेशमा मात्र पुजिन्छन्, विद्वान भने सर्वत्र पुजिन्छन्। त्यसैले राजा हुनुभन्दा पनि विद्वान हुनु ठुलो कुरा हो, बुझिस् केटा?
म पुजिन चाहन्न बा, पुजिन त ढुङ्गा पनि पुजिन्छ नि। के गर्छस् त कुकुर, हली हुन्छस्? हली हुन्न बा, म मेरो इच्छाहरूलाई पूजा गर्छु र तिनकै पुजारी हुन्छु। तेरो इच्छाहरू भगवान हुन् त स्वाट। हो बा, मेरा इच्छाहरू त झन् जीवित भगवान हुन्, पासर देव होइनन्। जब म कर्म र मिहिनेतको फूल अक्षताले मेरा इच्छाहरूको पूजा गर्नेछु, तिनले मलाई दर्शन दिनेछन्। दर्शन दिएपछि म जम्मै थोक हुनेछु। बाघ पनि हुन्छु, बाख्रा पनि, विद्वान पनि हुन्छु, राजा पनि, डाक्टर पनि हुन्छु, बिरामी पनि। अरू पनि भनौँ बा, म संसारमा भए जति सबै थोक हुन सक्छु। हुन्छस् फटा। मलाई पढ पढ भनेर नकराउनुहोस्, म सबै थोक हुन्छु। ल बाजी भो बा। गधा, गफ गरेर मात्र भन्छ सबै थोक? भन कसरी हुन्छस्? हुन दिने भए मात्र भन्छु। पहिला भन् न त। पहिला हुन्छ भन्नु न त। ल हुन्छ। बाचा पनि गर्नुपर्छ। ल बाचा भो। म नाटक र फिल्मको कलाकार बन्छु अनि सबै थोक बन्छु। बन्लास गधा। अनि बाचा गर्नुभएको होइन बा? त्यसपछि बाले हार मानेर भन्नुभयो, मैले बाचा हारे। यसरी कल्पनापुरमा पुग्दा मलाई आनन्द भयो। भर्खर साँझ सकिएर रात परेको थियो। घामको उज्यालो खुर्पे जुनमा मात्र बाँकी थियो। ममा अझै उकुस मुकुस बाँकी नै थियो। बन्दी भए पनि कोठाभित्र मन लागेको गर्न स्वतन्त्र थिएँ। थाहै नपाई कुकुरको पोथी कुरकुराएछ। त्यसपछि भाले बासे, त्यसपछि स्याल कराए अनि कुकुर, बाख्रा कराए अनि बाघ, गाई कराए अनि गैँडा। मनमा नयाँ बदमासी विचार आयो। कोठामा हाम्रो गाउँको हाते माइक थियो। माइकलाई टोलतिर फर्काएर झ्यालमा राखे अनि उसरी नै स्याल, बाघ, गैँडा कराए, कुकुर भुके, बाख्रा कराए। झन् ठुलो र दुरुस्त आवाज आयो। बाटोमा हिँडिरहेका मान्छेहरू पनि तर्सेर दायाँ बायाँ हेर्दै भाग्न थाले। टोलमा पहिले खलबल, पछि हलचल मचिएछ। मान्छेहरू तर्सिएको, डराएर कराइरहेको आवाज सुन्न थाले। यस कुराले मलाई झन् आनन्दित बनायो। त्यसपछि मान्छेहरूले मलाई शङ्का गर्लान् कि भनेर म चुपचाप लागेँ अनि सिरकले मुख छोपेर सुतेँ। सायद यति धेरै आनन्द बिहेमा गएको भए पनि हुने थिएन होला। ओइ कमेडी, सुरुमा त झसङ्गै भएँ, तर बोलीले चिनिहाले, कमलको बोली। त्यसपछि म निदाए जस्तो गरेर चुपचाप सुतिरहेँ। ऊ झन् मेरा अरू अरू उपनाम जोडेर बोलाउँदै थियो, ओइ कार्तिके, ओइ जोकर। एकछिनपछि म जराक जुरुक उठेँ र झ्यालतिर पुलुक्क हेरेँ। उसको अनुहारको भाव कुनै महत्त्वपूर्ण कुरा सुनाउन हतारिएको थियो। मैले सोधेँ, के भयो चिलिम, किन आइस यतिखेर? उसले सुस्तरी भन्यो, तैँले त आतङ्कै मच्चाइस यार टोलमा। गाउँलेहरू स्याल र बाघ लखेट्न राको लिएर बारीमा दौडिरहेछन्। म त चुपचाप गाउँलेहरूको रमिता हेरेर तँलाई सुनाउन आएको। कति ठाउँमा खोजे तँलाई, गाउँमा आतङ्क मच्चाएर ऊ भने कोठामा सुतेर बस्दो रहेछ। उसले अझ उत्साहित हुँदै भन्यो, ढोका खोल्न, बाँकी कुरा म भित्रै आएर भन्छु। मैले उसलाई आफ्नो हाल सुनाएँ। मेरो कुराले ऊ दुखी भयो, तर तुरुन्तै गाउँलेहरूकै कुरा सुनाउन थालिहाल्यो। थाहा छ हरि, मान्छेहरू आफ्नो खोरको कुखुरा नहेरी स्यालको कुखुरा लग्यो भन्दै स्याल खेद्न गएका छन्। कोही खोरमा बाख्रा नहेरी बाघले बाख्रा लग्यो भनेर राँको लिएर बाघ खेद्न निस्केका छन्। कोही गैँडाले खेती खायो भनेर गैँडा खेद्न निस्केका छन्। कोही डरले ज्यान बचाउन झ्याल ढोका लगाएर घरबाट बाहिर निस्कन सकेका छैनन्। जसरी कुखुराका बाले झुक्किएका थिए, त्यसरी नै मान्छे पनि झुक्किए भनेको सुन्दा अचम्म लाग्यो। कमलसँग कुरा गर्दा गर्दै मेरो मनमा अनायास एउटा अनमत्त विचार आयो, बासँग बदला लिने। मैले भने, हाम्रा बाले मलाई थुनेर गए, तर ज्ञान मिलेर हाम्रो घरको मूल ढोकाको ताला फोडो र अलिअलि सामान पनि चोरेर लैजाओ, त्यसपछि बल्ल बुढाले चेत्छन्। तर उसले मानेन, मान्दै मानेन। उसले नमानेकोमा कता कता खुसी पनि लाग्यो, दुःख पनि। खुसी यसकारण लाग्यो कि उसले चोरको अभिनय पनि गर्न मानेन। दुःख यसकारण लाग्यो कि मैले बासँग बदला लिन पाइनँ। भोलिपल्ट बिहान सपना हो कि विपनामा हो, आमाको चिच्यार सुने, लौ न नि, चोरले ढोकै फोरेर जम्मै थोक लगेछ। विपना नै रहेछ। ओहो, राति साँच्चैको चोरले नै चोरेछ, मैले त केही थाहा पाएनछु। झस्किएर आत्तिँदै ढोका खोल्न गएँ। ढोका नखुलेपछि पो सम्झेँ, बाले हिजै बाहिरबाट चाबी लगाइदिनु भएको छ। म फेरि आफ्नै ओछ्यानमा फर्किएँ। बाहिर आमा चिच्याइरहनु भएको आवाज आइरह्यो। एक दुई गरेर छिमेकहरू भेला हुन थाले। आँगन र पिँढीभरि मान्छे भए। विशेष गरी महिलाहरूको विभिन्न आवाज सुने।
स्याल, बाघ र गैँडा आएको त थाहा पाएका थियौँ, तर चोर आएको त थाहै पाएनौँ हामीले। चोर बाघ चाहिँ कहाँ थाहा दिएर आउँछ त? बाघ आए पनि बाख्रा लगेन, तर चोरले त हेर बाख्रा पनि लगेछ, घरका सामान पनि लगेछ। गैँडा आए पनि कतै कसैको खेती खाएन, आफ्ना पाइला समेत आफै लिएर गयो, तर चोरले त अन्न पनि लगेछ। आमाको बिलौना सुने, सुन र पैसा राखेको दराज पनि फोरेर लगेछ। बाको आवाज भने चर्को थिएन, बिस्तारै के के भनिरहनु भएको थियो। एकैछिनमा मेरो कोठाको ढोका खुल्यो, बाले खोल्नु भएको रहेछ। मेरो एक रातको जेल जीवन अनौठो तरिकाले सकियो। घरमा यत्रो चोरी हुँदा पनि हेरिनस् कुकुर भन्नुहुने त होइन जस्तो लागेको थियो, तर बाले केही भन्नु भएन। मेरो अनुहारमा राम्ररी हेर्दा पनि हेर्नु भएन। मैले भने बाको अनुहारमा पटक पटक हेरिरहेँ। बाको अनुहारको कुना कप्छामा कतै पनि म प्रति रिस थिएन। चोरी भएकोमा खेद र चिन्ता मात्र थियो। आमाको अनुहार एकदमै चिन्तित र खिन्न थियो। दिदी र बहिनी पनि डाडु जत्रो अनुहार बनाएर बसेका थिए। बाले मलाई थुन्नु भएकोमा उहाँसँग बदला लिन कमललाई मैले आफ्नै घरमा चोरी गर्न भनेको थिएँ, तर उसले नमान्दा कता कता खिन्न भएको म साँच्चैको चोरले घरमा चोरी गर्दा भने साह्रै दुखी भएँ।